छन्। सबै घरहरू ब्याङ्कमा राखिएका छन्, नक्सा पास गरेर नक्सा सम्पन्न पनि लिएको छ। सम्पन्न लिइसकेको घरको चाहिँ कसरी अवैध हुन्छ? महानगरपालिकाले अवैध भन्न मिल्छ?
यो अब राज्यले पनि अब अलिकति टाइम दिनु पऱ्यो, अझ राम्रो हुन्थ्यो कि होइन। यसलाई अलिकति चेतावनी दिएर अलिक दुई चार ठाउँमा प्रचार गरेर होइन, केही समय अझै दिएको भए अझ क्षति कम हुन्थ्यो। यो क्षति भने कम हुनु भने त देशकै क्षति हो नि त, जनताहरूको क्षति हुनु भनेको राज्यकै क्षति हो नि त।
दुई दुई पटक सूचना निकाल्दा पनि यहाँको व्यवसाय घट्ने।
भत्काइएकोमा मेरो आपत्ति छैन, हामीले व्यवसायीहरूले पनि भत्काउनु पर्थ्यो, ठिक छ, म
अटेरी गर्नु। हजुर,
तर
त्यसमा आपत्ति मान्दिनँ। तर पत्रकारहरूले अवैध रूपमा बनाइएका टहरा भत्काइयो भन्ने कुरामा मेरो आपत्ति।
जस्तो तपाईँहरूले चाहिँ जस्तो नोटिस जारी गरिसकेको थियो,
तर
नोटिस जारी गरियोस्
त्यति बेला चाहिँ तपाईँहरूले पहिले नै किन भत्काउनु भएन त नि खासमा?
होइन, भत्काइएकोमा मेरो आपत्ति छैन, मैले भनिसकेँ तपाईँलाई।
हजुर, तपाईँहरूको आपत्ति चाहिँ पत्रकारसँग।
पत्रकारसँग हो र जसले अवैध रूपमा बनाइएका टहरा भत्काइयो भनेर भन्यो त्यहाँसँग आपत्ति हो।
हजुर,
महानगरपालिकाले सूचना दिएको छ हामीलाई, सडकले सूचना दिएको छ, हामीले ढिलो गऱ्यौँ, कमजोरी भयो, हामी अझ पनि पछाडि सार्छौँ, भत्काउँछौँ। आज जुन नगरपालिकाले दिएको संरचना अनुसार बनाउँछौँ, हाम्रा भावी पुस्ताले 100 वर्ष पछाडि यो पनि भत्काउनु पर्ने अवस्था आउँछ, त्यति बेला पनि फेरि अवैध भन्ने काम चाहिँ मिडियाकर्मीहरूले नगरियोस्, यो मेरो आपत्ति हो।
भनेपछि महानगरले गरिरहेको यो काम, रेणु दाहालको नेतृत्वमा भएको यो काम एकदमै जायज छ, एकदमै सही छ।
काम आजको आवश्यकता हो, आजको आवश्यकता हो होइन।
हजुर हजुर,
सडक विस्तार गर्नुपर्छ, गल्ली गल्लीहरू विस्तार गर्नुपर्छ, जनसङ्ख्याको वृद्धि भएको छ, जनसङ्ख्या अट्ने ठाउँ चाहिन्छ, सवारी साधनहरूको वृद्धि भएको छ, विस्तार गर्नुपर्छ। त्यसलाई व्यवहारिकतामा लगेर विस्तार गर्नुपर्छ। जुन विस्तार गरियो, सूचना दिएको थियो, भत्काउने काम गरियो, हामीले भत्काउनु पर्थ्यो, महानगरपालिकाले भत्कायो, त्यसमा पनि मेरो कुनै आपत्ति छैन, विस्तार गर्नुपर्छ। तर मेरो आपत्ति यही मात्रै हो कि हामी अवैध छैनौँ, घर व्यवसायहरू घरबेटीहरू अवैध छैनन्, व्यवसाय गर्नेहरू अवैध छैन। अवैध किन भनिन्छ त?
अब त तपाईँहरू हुनुहुन्न, तर तपाईँहरूले अलिकति अटेरी गरेको जस्तो देखिन्छ कि देखिँदैन यसमा?
होइन, भत्काएकोमा मेरो आपत्ति नै छैन भनेपछि त तपाईँ भत्काएकोमा मेरो आपत्ति छैन भनेपछि
जस्तो अब नोटिस गरिसकेपछि हजुर
त्यो त महानगर अन्तर्गत भन्दा नि सडक विभागले हो।
कसरी? सडक विभागले जुन भत्कायो त्यसमा भत्काएकोमा मेरो आपत्ति छैन, भत्काउनु पर्छ। तर हामीले चाँडै अरू एक हप्ता टाइम पाएको भए हामी सार्छौँ होला, त्यो अलग कुरा हो।
टाइम त दिनुभएको थियो नि, महानगरले दिनुभएको थिएन सडक विभागले?
टाइम दिनुभएको थियो, 35 दिन सूचना जारी गरेको थियो, त्यसमा आपत्ति, त्यसमा मेरो कुनै अब्जेक्सन होइन।
सडक विभागले। हजुर,
अनि तपाईँहरूलाई अब क्षतिपूर्ति चाहिँ के हुन सक्ला यो
अब
कति चाहिँ तपाईँको क्षतिपूर्ति भएको छ त्यो पहिला त्यो भन्नुहोस् न, कति जति भएको छ?
हाम्रो त मेरो व्यक्तिगत रूपमा भन्छु अगाडिको टप गएको छ, सटर अलिकति सार्नुपर्छ, अरू त खासै त्यति ठुलो क्षति छैन, ठुलो क्षति हुनेहरू पनि छ। अब त्यसको लागि चाहिँ महानगरले हिजो नक्सा पास गरेको छ र क्षतिपूर्ति दिएर भत्काउन लाउनुपर्छ, मेरो धारणा।
के हुन सक्ला त्यो मोडालिटी चाहिँ?
हजुर,
त्यो क्षतिपूर्तिको मोडालिटी हुन्छ नि,
त्यो त व्यवसाय र नगरपालिका बसेर निकाल्ने सोल्युसन हो
तपाईँ यहाँको एउटा पीडित भएको हिसाबले।
होइन। महानगरपालिकाले क्षतिको आधारमा क्षतिपूर्ति दिनुपर्छ भन्ने हो मेरो चाहिँ। तर भत्काएको कुरामा आपत्ति होइन कि उसले भत्काइसकेपछि जे क्षति भएको छ उसले त हिजो अनुमति दिएको हो नि महानगरले। मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ, मेरो व्यक्तिगत रूपमा एउटा घर बनाउँदाखेरि मैले एक तला नक्सा पास भएको घर किनेको थिएँ, दोस्रो तला बनाउँदाखेरि पहिलो तलाको चाहिँ नक्सा पास भएन, पछाडि झ्याल भएन भनेर महानगरमा अब्जेक्सन गरिसकेपछि नक्सा पास किन दियो भनेर मैले औँला उठाएको थिएँ र त्यो केस सल्भ भएको थियो, महानगरले सल्भ गरेको थियो। त्यसले गर्दाखेरि यहाँ नक्सा पास त हिजो महानगरले दिएको हो, आज रेणुसँग हुँदाखेरि होइन नि त, हिजो दिएको हो नि त। नगरपालिका त जसले दिए पनि त एउटै हो नि त, संस्था हो, त्यो त व्यक्ति होइन।
संस्था हो।
हिजो महानगरले चाहिँ छाप हानेर तेरो नक्सा घर बनाउनलाई उपयुक्त छ भनेर 15 दिन सूचना टाँसिसकेको छ भनेपछि अहिले भत्कायो ठिक छ, उसलाई राज्यलाई चाहियो भत्कायो, तर त्यसको क्षतिपूर्ति चाहियो नि त। बनाइएका छन्, सबै घरहरू ब्याङ्कमा राखिएका छन्, नक्सा पास गरेर नक्सा सम्पन्न पनि लिएको छ। सम्पन्न लिइसकेको घरको चाहिँ कसरी अवैध हुन्छ? महानगरपालिकाले अवैध भन्न मिल्छ?
अवैध भन्दा नि मिचेको भन्ने, अवैध भन्दा नि थोरै मिचेको भन्ने मात्र त हो, अवैधै भन्दा पनि
महानगरपालिकाले त हामीलाई जग्गा चाहियो भत्कायौँ भन्नु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो। मिचेको पनि कसरी भयो त? मिचेको थियो भने त नक्सा पास नदिनु पर्थ्यो नि त महानगरले। हिजो महानगरले हिजो महानगर त इन्जिनियर
हो। त्यो गर्नु हो।
तर मिच्न त हजुर
आएर हेर्छ, नाप्छ, 1 फिट नपुग्दाखेरि मैले जग भत्काएको छु मेरो घर बनाउँदाखेरि 1 फिट बाहिर हुँदाखेरि। आज हिजो किन पास दिनुभयो त? यो अहिले भत्काइरहेको घर त कृष्णमान प्लाजा, यो प्लाजा आजभन्दा त 10 वर्ष अगाडि बनेको घर हो, किन नगरपालिकाले नक्सा पास दियो त त्यति बेला र अहिले किन भत्काइरहेको छ त? त्यहाँनिर के कमजोरी, ठुलो निकायको के कमजोरी हुन्न, राज्यको के कमजोरी हुन्न? राज्यले सोच्नु पर्दैन त्यो विषयमा। मेरो आपत्ति यही विषय।
हस्, thank you.
हस्।
तपाईँहरूलाई चाहिँ यो संरचना भत्किँदैछ भन्ने थाहा थियो कि?
खासै थाहा छैन हामीलाई त, न्युजमा चाहिँ सुनिरहेको हो। तर हामी त भाडामा बस्ने हो कि, हाम्रो घरवालाले जानकारी दिनुपर्ने हो होइन, जानकारी दिएको छैन, पाएको छैन,
तपाईँहरूलाई घरबेटीले जानकारी दिनुभयो?
जानकारी दिएको
जस्तो तपाईँको यहाँ चाहिँ व्यवसाय छ होइन, व्यवसायमा चाहिँ यसरी घर भत्काउँदै गर्दा सामान सार्न नपाउँदा कतिको क्षति भयो?
क्षति भयङ्कर क्षति भइरहेको छ नि, त्यो त भयङ्करै क्षति छ। अब के गर्ने, अब यो भएपछि अब राज्यले पनि अब अलिकति टाइम दिनु पऱ्यो, अझ राम्रो हुन्थ्यो कि होइन। यसलाई अलिकति चेतावनी दिएर अलिक दुई चार ठाउँमा पड्कार गरेर होइन, केही समय अझै दिएको भए अझ क्षति कम हुन्थ्यो। त्यो क्षति भने कम हुनु भने त देशकै क्षति हो नि त, जनताहरूको क्षति हुनु भनेको राज्यकै क्षति हो नि त होइन। त्यो कुरा स्थानीय निकायले स्थानीय सबै समन्वय गरेर एकचोटि अझ केही समय दिएको भए धेरै नै राम्रो हुन्थ्यो। यस्तो भए चाहिँ केही न केही त अब सबैले अब घरवालाहरूले सबै अब प्रोसेस चाहिँ चालिहाल्थ्यो नि होइन र। यसरी क्षति गर्नु चाहिँ धेरै दुःख लागिरहेको छ। अब सबैको क्षति भइरहेको छ, देशकै क्षति भइरहेको छ।
हिजो यताबाट भत्काउन सुरु गरेको थियो, अहिले फेरि यता भत्काउनु अगाडि सामानहरू पनि नसारेको देखियो। त्यसमा किन हो व्यवसायहरूले यस्तो?
हिजोदेखि सुरु गरेँ हामीले त, हिजोदेखि नै भड्काउन घरवाला भनेर हिजोदेखि भड्काउन सुरु गरिसक्यो हामीले। पेटी सेटी माथिको टपहरू भड्काउन सुरु गरे, गर्दा गर्दै पनि यो हामीले हेर्नु यो टेनहरू लगाएर सबै गरिसकेका थिएँ, गर्दा गर्दै पनि भड्काइदियो।
होइन, सामानहरू पनि नसारेको देखियो व्यवसायहरूले, कि अलि अटेरी गरे हो र व्यवसायले?
अब यो सटर होइन, सार्न त सारेको छ सबै, अब सार्न भ्याएको छैन, कुनैले सारेको छ कुनैले सारेको छैन भनौँ न, प्रायः त सारिसकेको छ, धेरै जसो सारिसकेको छ।
जस्तो अहिलेको समय भनेको आर्थिक रूपमा पनि अर्थतन्त्रमा एकदम कमजोर अवस्थामा पुगेको बेला यसरी व्यवसायीहरूलाई नै धराशायी हुने गरेर चाहिँ महानगरले यो संरचना भत्काउँदै गर्दाखेरि तपाईँहरूको चाहिँ धारणा के छ?
त्यो धारणा त अझै छ, बिस्तारै गरेको राम्रो हुन्थ्यो, धेरै राम्रो, सबैलाई फाइदा हुन्थ्यो कि यसो गरेर चाहिँ। त्यो जनताकै नोक्सान हो नि, जे गरे पनि जनताकै नोक्सान हुने हो होइन र। त्यही भयो हुनाले बिस्तारै राम्रोसँग अझ केही टाइम दिएर गरेको भए त्यसको विरोध त गरे होइन हामीले, अब विरोध त गरे होइन, विकास त हुनुपर्छ नि होइन, राम्रो हो होइन। तर अझ केही समय दिएर अझ गरेको, अझ अवसर दिएर गरेको अझ राम्रो हुन्थ्यो कि।